ये चेक करो पापा की परी। ओ my God, oh my God, पापा की परी जा रही है। कोही रनमा आएको नाति। ट्रिपल लोड हो क्या गाइस? आमा के यस्तो, वाह ल दामी यार, दामी यार, दामी। हजुर स्पेलिङ जानेनौ? एनक्यू, एन अनि क्यू, कति सजिलो छ है। गाडी हेरेर जाऊ ल। दाइ स्पेलिङ जतिर। I love my East Nepal. हल्का यसो पेलिदिउँ न होइन बाबु। भ्लगको नाम चाहिँ एनक्यू मोटो भ्लग्स है, एनक्यू एनक्यू। ल दुईटा। औ नजाने नजाने, टुई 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 है, डर लग गया भ्यान्डर गई भ्यान्डर गई। अगाडि हल्का मामाहरूको चेकिङ रहेछ है, यसो मामाहरू हुनुहुन्छ अगाडि। भान्जा गायब। रौतहटै गाइज, हामी रौतहटमा छौँ अहिले। हजुरबाबुको प्रपर्टी 15 बिघा, गाउँ मेरो रौतहट चन्द्रनिगा होइन, चपुर चन्द्रनिगापुर। हजुरबाबुको प्रपर्टी 15 बिघा, बनारसको पान खान्छु, अमेरिकाको माल हान्छु होइन, अनि घुम्न जान्छु काठमाडौँ। लिरिक्स मिले नमिले नि मिलाएर बुझिदिनु होला है त। ल यस्तो बबल छ बस्ती, बस्तीका हस्ती ब्रो, घुम्न आएको हामी अस्ति ब्रो होइन, आज ब्रो। हेर्नु न मङ्कीहरू, मङ्की कति धेरै छ मङ्कीहरू। तर आफ्नो बाइक चाहिँ चेक हान्नुपर्छ क्या। यहाँ डिस्कको उसमा चाहिँ लकै नरहेछ क्या, यहाँ लक चाहिँ हाल्नुपर्छ क्या गाइज। यसलाई स्वाट्ट तान्यो भने त फेरि डिस्क ब्रेक त, ब्रेक सु त निस्किन्छ नि त, अनि यसको डिस्क प्याड त निस्किन्छ नि त। ल साथीहरू सबैजनालाई स्वागत छ चपुरबाट है। सो I hope तपाईँहरूलाई ड्रोन सर्ट हल्का क्लिप हेरिसक्नु नै भयो होला होइन। सो अब हाम्रो बिस्तारै भ्लग स्टार्ट हुँदैछ, हामी जाँदैछौँ है त। अब बाइक राइडमा कन्टिन्यू गरौँ है। दामी थियो क्या भ्यू यार, मा कसम, जङ्गलै जङ्गल है, अति बवाल थियो यार सिन यार, मा कसम। मेरो ड्रोन त्यति साह्रो पर्फेक्ट छैन क्या, भन्नाले उडाउनु त म पर्फेक्ट हो कि। ओइ मा उडाउनु त म पर्फेक्ट हो कि, तर के हो भने मेरो ड्रोनमा जुन छ नि कमी कमजोरी छन् के, लाइक डिस्कनेक्सन हुने, यताउति सिग्नल लस हुने, त्यस्तो त्यस्तो भइरहेको हुन्छ होइन। त्यतिले गर्दा मात्रै हो, नभए म बब्बाल उडाइन्थेँ क्या यहाँ पनि। तर जस अनुमति लिएर उडाउनु पर्ने हो। अब यस्तै हो गाइस, नेपालमा अनुमति भन्ने कुरा होइन, नेपाललाई एक्सप्लोर गरिदिउँ न, अब के छ र यार मरिलानु होइन। ल यो आँपको बोटहरू अघि भिडियोमा हेर्नुभएको थियो होला नि, कस्तो दामी देखेको थियो है। सो हाम्रो गाडी चाहिँ अगाडि गइसक्यो। मलाई चाहिँ यहाँनिर लास्ट ड्रोन उडाउनु मन थियो कि त्यहाँनिर के थियो भने गाइज होइन, ड्रोन उडाउनुको मेन रिजन चाहिँ के थियो भने त्यहाँनिर एउटा पोखरी थियो है, त्यो पोखरी चाहिँ पानको पातको सेपको थियो होइन। अनि मलाई फेरि आँखाले देखेछु, तपाईँहरूलाई देखाउन सकेको छैन, अनि भिडियोमा मैले बनाउन सकेको छैन होइन। कहिले के हुने भने मसँग ड्रोन हुने मैले गाडीमा पठाइदिने, अनि मसँग क्यामेरा मात्रै हुने, अनि कहिले चाहिँ अब ड्रोन भएर पनि कहिले चाहिँ रात हुने, रात पर्दाखेरि चाहिँ अब हुन्छ नि ड्रोनको क्लिप बनाउनै नमिल्ने। अनि आज पनि त्यस्तै त्यस्तै भइरहेको थियो। आज के भएको थियो भने ड्रोन छ, ड्रोन चाहिँ अब के भयो भने ड्याडीसँग छ गाडीमा, मसँग ड्रोन छैन, आफूलाई ड्रोन उडाउनु मन छ। तर धन्न एउटा राम्रो कुरा के भयो भने म चाहिँ गाडीभन्दा अगाडि थिएँ क्या, मैले चाहिँ गाडीलाई अब हात देखाएर रोक्न सक्थेँ। अनि मैले ड्याडीलाई फोन गरेँ, म यहाँ छु है, अब यस्तो यस्तो छ भन्नको लागि फोन गर्नु लाग्यो, फोनै लाग्दैन, यो जङ्गलमा फेरि एनसेलको लाग्दै नलाग्ने। अनि म त यहाँनिर थिएँ नि त बजार नजिक, बजार नजिक त टिप्दो रहेछ फेरि। अनि ठ्याक्क गाडी जब बजार नजिक आयो नि, त्यसपछि ड्याडीको एनटिसीमा हानेको फोन लाग्यो। फोन लागेपछि चाहिँ अनि बल्ल अनि ड्याडीले यस्तो यस्तो छ भने, अनि गाडी ठ्याक्क आयो, मैले गाडी देखिहालेँ। अनि ठ्याक्क पास लाइट बाल्नु भएको थियो कि हाम्रो गुरुले, अनि उहाँले रोक्नुभयो, लगभग 100 मिटर जस्तो अगाडि रोक्नुभयो। अनि त्यहाँबाट म ड्रोन लिएर आएँ अनि फ्लाइ गरेँ। तर सेप त राम्रै थियो, तर पछाडिपट्टिको जुन यस्तो यहाँनिरको भाग हुन्छ नि, यहाँनिरको त्यहाँनिरकोमा चाहिँ हल्का इरर थियो क्या, अलि राम्रो डिजाइन सेप फिनिसिङ थिएन, सायद जमानामा त्यो डिजाइनमा कोरेको थियो ताल, तर त्यस्तै खालको भएको रहेछ। ल जे सोचेको कुरा चाहेको एउटा विस पुरा भयो है। धेरै पहिलाबाट सोचेको थिएँ कि लगभग 2-3 वर्षै अगाडिबाट सोचिरहेको थिएँ होइन, 2-3 भन्दा नि अझै 4-5 हो क्या हो, जहिलेदेखि यही बाटो जाने हो कि रे, अनि बाटो पर्ने। सो चपुर बजारी हो है गाई, चन्द्रनिगापुर, सर्टकटमा चपुर। अब म के गर्नेवाला छु भने होइन, यो झोला जुन छ नि गाडीमा हालेर पठाइदिन्छु, मैले बिलबुक लिएको छु, हल्का पैसा लिएको छु, त्यो भएपछि मलाई गाह्रो पर्दैन, त्यो भएपछि म आनन्दले पुग्न सक्छु, अनि मलाई भारी पनि हुँदैन होइन, त्यो हिसाबले जान लागेको। अब चाहिँ क्लिपहरू पनि काटौँ, अब बर्दिवासतिर भेटौँ है। अगाडि चाहिँ चाँदी पुल छ होइन, यो चाँदी पुल वरिपरि एक्सिडेन्टहरू भइरहेको हुन्छ, अलिक सेफली चाहिँ राइड गर्नु ड्राइभ गर्नु होला है। यो पुल वरिपरि चाहिँ एक्सिडेन्टहरू भइरहेको हुन्छ, अस्ति नै न्युजमा आएको थियो। अनि अर्को कुरा के भने पूर्वको बाटो लामो छ क्या गाइस होइन, विरक्तै हुन्छ क्या, एक सोझो सोझो बाटो देखेको देखेको गरेपछि जङ्गलै जङ्गल हो है, एक्लै त डेन्जर झ्याउ लाउँछ। सो त्यही भएर बिचबिचमा रोक्दै जानु, केही खाँदै पिउँदै जानु, अलिकति मन बहलिन्छ क्या। अनि भनौँ न कन्टिन्युस राइड गर्दाखेरि अब बाइकको इन्जिनलाई नि असर परिरहेको हुन्छ। सो हल्का बिचबिचमा सर्ट ब्रेकहरू लिनु होइन, म त त्यही लिएँ अघि, ड्रोन उडाएँ एकछिन, पानी सानी खाएँ। जस यहाँ सिसी क्यामेराहरू इन्स्टल चाहिँ रहेछ कि बाटोमा। यस्तो जङ्गलै जङ्गलको बाटो छ क्या सोझै। आफ्नो भिडियो आफैले हेर्दा डर पनि लाग्छ है, 80-90 स्पिडमा गुडिरहेको हुन्छु, तर यो स्पिडमा गुडेन भने पुग्न नि धेरै गाह्रो छ, आपत पर्छ। ननस्टप हाँकेको हाँकेको के अरे। धन्न बाइक चाहिँ हल्का कन्डिसनको छ क्या, त्यही भएर खासै असर परिरहेको छैन, नभए त यस्तो जङ्गलमा बाइक बिग्रियो भने त बर्बादै हुन्छ। अब पानी सानी पऱ्यो भने एलर्जीको सिजन हो है, फेरि जङ्गलमा लास्ट एलर्जी हुन्छ, यस्तो ग्रिनरिजहरूमा एलर्जिजहरू धेरै हुन्छ। ल मलाई हुन थाल्यो कि त्यही भएर मैले चाहिँ भनिहालेको तपाईँहरूलाई, यस्तो ठाउँमा धेरै नबोलेकै राम्रो, एलर्जिजहरू कस्तो राइज हुन्छ।
लिएर त यो 80-90 हानेछु, उहाँले अब त्यो सुपर स्प्लेन्डर लिएर पनि 80-90 हान्दै हुनुहुन्थ्यो होइन। त्यही भएर मान्छेहरूले भन्छ नि, ए तपाईँले त कस्तो कुदाएको, यहाँ हेर्नु त मभन्दा अङ्कलहरू कस्तो कुदाउनुहुन्छ यहाँ, यस्तो कुदाएन भने त कहिले हो कहिले पुग्ने हो तराईको बाटोमा त। यार त्यो गाडी सड्क्यो यार, कस्तो स्मुथ परिदियो क्या, ठ्याक्कै गाडी आइदियो क्या, जिप आइरह। ऊ त्यो जिपमा चाहिँ राम्रो राम्रो केटीहरू छ क्या, टाढैबाट हो कि जस्तो लाउने यार। हेरिरहेको थियो कि अघि ट्रक आइदियो नि त, त्यही भएर मैले हाल्नु पाइनँ नि त होइन, हो कि क्या हो? ए आन्टीहरू रहेछ क्या हो। के अरे अघि नै के मनहरीमा एउटा केटी साथी थियो होइन, अनि अस्तिबाट भेटौँ न त, हजुर आउँदै हुनुहुन्छ भेट्ने भनेर कुरा गरेँ उसले, मैले पनि गरेँ, ल ठिक छ, नम्बर पनि दियो उसले। बोलेको 2 दिन नै भएको थिएन कि, ल भेटौँ भन्ने कुरा भयो होइन, बाटै हो ल अन्त भेटिदिउँ भनेर अब अनि फोन गरेको, मा फोनै उठाउनु सुरुमा त काट्यो, अनि लास्टमा चाहिँ ल ल म गएँ है भनेको होइन, म हजुरआमासँग थिएँ कि त्यही भएर काटेको भन्यो होइन। लास्टमा मनहरी पुगेरै फोन गरेको त, म त खेतमा छु काम गर्दैछु भन्छ। ल भाइ त काम त गर्दैछु त नि, अब भेट्ने आफैले भनिसकेपछि त भेट्नु नि भनेको, ए म त काममा छु के भन्छ। अनि त्यहाँपछि ल ल ब्लक हान भनेको, ओके भन्छ, अनि ब्लक हानिदियो मलाई। मान्न चाहिँ मान्दो रहेछ, ब्लक हान भनेको ब्लक हान्यो। यस्ता मुजीहरू भेटौँ भनेपछि त भेट्नुपर्छ नि होइन, बोलीको पक्का हुँदैन के, थुत्नु र मुत्नु भएको मान्छेहरू। मान्छे भइसकेपछि कसम बोलीको चाहिँ पक्का हुनुपर्छ क्या, भेट्ने भने भेट्ने, नभेट्ने नभेट्ने, यस्तो खालको हुनुपर्छ। जस्ट ठिक लाग्यो, त्यही हो कि गाइस। त्यो मलाई खासैसँग बोल्नै मन लाग्दैन। टिकटकमा अझ पनि आ हजुर आ क्या हो के हो गर्न खोज्छ, अँ हजुर कताबाट हो के हो कसो बोल्न खोज्छ, आफै बोल्न खोज्छ है, अनि आफै नम्बर पनि दिन्छ नि। लास्टमा भेट्ने बेला चाहिँ ल्याङ हान्छ फेरि, अनि मलाई रिस उठ्छ अनि ब्लक हानिदिन्छु। कतिलाई मैले ब्लक हान्छु, कतिले मलाई ब्लक हान्छन् होइन, यस्तै हो। हानी हानी मुजीहरू मलाई बाल छैन, तँ जस्तो बोल्नेहरू जहाँ कति छन् कति छन्। अन्त यही कुरा तिनीहरूले नि भन्छ होला केटीहरूले पनि, हामी केटाहरू पनि त्यही हो, मुजी एउटासँग थोरै नै बोलिन्छ, एउटासँग बोल्न थाल्यो भने त देवदास भइहाल्यो नि, अनि रक्सीको पैसा त्यसको बाउले तिर्छ। गाइस अडियो कस्तो आइरहेको छ यार, माइक त खतरा 1500 खालको माइक हो कि। अस्तिको चाहिँ 300 प्लसवाला माइकमा होइन पोखरा गइरहेको थिएँ, मा चुटेको रहेछ के भएको रहेछ, अडियो बिग्रिरह, त्यत्रो भिडियो कबाडी भइरह, सब भिडियो फालिदियो। अनि अलि अगाडि भेटौँ है, कोही कोहीलाई बाइक चलाएको देख्छु कि, अनि बाइक चलाउँदाखेरि चाहिँ उनीहरूको थोपडामा हेर्छु कि मैले होइन, उनीहरूको थोपडामा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने एकदमै बिचरा लास्टै मिहिनेत गरेर आइरहेको जस्तो देखिने के अनुहारमा के, लास्टमा बाइक चलाउँदा डेन्जर मिहिनेतै भयो जस्तो के। मलाई हाँसो लाग्छ क्या। अनि ठ्याक्कै एउटा मान्छेको त्यस्तै अनुहार देखिरहेको कि लास्ट मिहिनेत गरेर एकदम फोकस गरेर चलाइरहेको थियो कि होइन, फोकस त गर्नुपर्छ कि, तर होइन त्यस्तो लाग्ने क्या आफूलाई। अब मनको कुरा त भन्नु पाएँ नि त होइन। यहाँ फुटबल ग्राउन्ड छ क्या, केटाहरू ट्रेनिङ हानिरहेछ, खेलिरहेछ, खेल्ने मात्रै हो गर्ने केही होइन फेरि। वा यार यो हो नि त शैली, यहाँ म हेर न यो रुख कस्तो बाबाले दामी है, दामी देखेको है। ल केटाहरू, बाबु भ्लगको नाम चाहिँ एनक्यू मोटो भ्लग्स है, एनक्यू एनक्यू। ल दुईटा च्यानल छ, सब्सक्राइब हान ल। हजुर स्पेलिङ जानेनौ? एनक्यू, एन अनि क्यू, कति सजिलो छ है, गाडी हेरेर जाऊ ल। दाइ स्पेलिङ उतातिर ल गयो।
एनक्यू छ नि त सोझै, त्यही भएर अनि झुक्किन्छ क्या, के हो के हो स्पेलिङ के हो के हो, एन अनि क्यू छ अनि लगाइ चाहिँ चल्दिएको। ल बाबु thank you है, भिडियो हेर्दै गर्नु, थम्बनेल तिमीले राखिदिन्छु म। ल ल साथीहरू, हामी चाहिँ त बागमती पुल नजिक आइपुग्नु लाग्यौँ है। मलाई लास्ट हाँसो लाग्यो, दाइ स्पेलिङ स्पेलिङ भन्छ बाबुले, के भन्यो होला भनेको त ए च्यानलको स्पेलिङ हो भनेर सोधिरहेको रहेछ नि होइन। म त अनि ल गाइस बागमती पुल है आइपुग्यो है हामी। उताबाट ट्रक आउँदैछ कि त्यो भएर बाटो दिएको सीमा सब त रौतहटै गाइस, हामी रौतहटमा छौँ अहिले। हजुरबाबुको प्रपर्टी 15 बिघा, गाउँ मेरो रौतहट चन्द्रनिगा होइन, चपुर चन्द्रनिगापुर। हजुरबाबुको प्रपर्टी 15 बिघा, बनारसको पान खान्छु, अमेरिकाको माल हान्छु होइन, अनि घुम्न जान्छु काठमाडौँ। लिरिक्स मिले नमिले नि मिलाएर बुझिदिनु होला है त। ल यस्तो बबल छ बस्ती, बस्तीका हस्ती ब्रो, घुम्न आएको हामी अस्ति ब्रो होइन, आज ब्रो। यहाँ त अरू फुटबल म्याचहरू भइरहेको हुन्छ क्या टाइम टाइममा। म ठ्याक्क गाउँबाट कहिले कहिले आइरहेको हुन्छु, गइरहेको हुन्छु नि, यहाँनिर यस्तो गेमहरू भइरहेको हुन्छ। हेर्नु न बारहरू लगाइदिएछ कि, टिकट सिस्टम हुन्छ नि त यहाँ। हुन त ग्राउन्डमा अलि नबिगार्दियोस् भनेर नि होला। ल guys thank you so much, यस्तो राम्रो ठाउँबाट हामीले तपाईँको लागि भ्लग लिएर आउनु पायौँ र तपाईँले हेर्न पाउनुभयो होइन। जे होस् अहिलेको बाबुहरूलाई पनि मजा लाग्यो, उनीहरूलाई भेटेपछि झन् मलाई भ्लग गर्न मन लाग्यो कि, जोस चाहिँ खत्तम भइसकेको थियो। How is the जोस? हाई सर होइन, तिनजना सरहरू त्यहाँ बसिरहनु भएको रहेछ होइन। ल गाइस अलि अगाडि जाउँ है, हल्का यसो पेलिदिउँ न होइन, खासै कुदाइयो छैन कि अब चाहिँ, अब हल्का जङ्गल कटेपछि चाहिँ बाटो चाहिँ यता चाहिँ मखन रहेछ क्या। ल बाबुहरू तिमीहरूले मेरो भिडियो हेऱ्यौ भने होइन कमेन्ट हान त, तिमीहरूको युट्युब च्यानल छ भने भन है, म सब्सक्राइब हानिदिन्छु। मेरो च्यानल दुइटा छ, एनके मोटो ब्लग्स भनेर, दुइटैमा सब्सक्राइब हान्थ्यो, अब दुइटैमा भिडियो आउँछ है। वा ल अति दामी छ बाबु तिमीहरूको प्लेस, मलाई मन पऱ्यो है, मन पऱ्यो। पानी पऱ्यो असिना झऱ्यो मलाई तिम्रो यो ठाउँ चाहिँ मन पऱ्यो होइन। सानोमा हामी लास्टै गाउँथ्यौँ, पानी पऱ्यो असिना झऱ्यो दाइको रुमाल बाउजूलाई मन पऱ्यो भन्ने है खास लिरिक्स। छाडी जाने माया तिमी जाऊ अब, भुलि जाने कसम तिम्रा नखाऊ अब, फर्किन आऊ तिमी खुसी भए बस तिमी, पेला पेला नानी पेला त्यहाँ। यो चाहिँ गाइस सुखी पोखरी पुल रहेछ है, कस्तो दामी यो ठाउँ हेर्नु नि इलाका, यस्तो बवाल छ है। यता उखु खेती चाहिँ खतरा हुँदो रहेछ क्या, एकचोटि घाम देखाउँछ है, कस्तो टेढो भएर देखाएको, फेरि अगाडिबाट ठोक्दैन फेरि गाडीले। तुम्हें दिल दिया है ओए तुम्हें, अरे हेलमेट कहाँ आएको? तुम्हें जहाँ भी देंगे। आँखामा धुलो परिसक्यो यार, भित्र हेलमेट भित्र पनि यार। थेट। तुम्हें दिल दिया है तुम्हें जहाँ भी देंगे। यतातिर चाहिँ यस्तो खालको फुलको बोट खासै धेरै हुँदो रहेछ क्या। ल गाइज हामी चाहिँ यता हरिवनमा आइपुग्यौँ है, हरिवन। ओहो यतातिर हेलमेट लाउने सिस्टम छैन क्या हो? सिस्टम है भाइ सिस्टम।
यहाँका लोग खुद सिस्टम बनाएको थियो, केटीहरू धेरै हेलमेट नलाउने के। अन्त केटीलाई के ठाने हो भन्ला नि फेरि यार कमेन्टमा। औ नजाने नजाने, टुई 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 है, डर लगेर भेन्डर गई भेन्डर गई। औ नजाने नजाने, टुई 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 है, डर लगेर भेन्डर गई भेन्डर गई। ल साथीहरू है, ल हरिवन हरिवन। यतातिर खतरा त्यो उखु चिनीहरू कस्तो के कस्तो बनाउँछ यार, थैट अति कसरी बस्छ होला मान्छेहरू यहाँ। ओए रनमा आएको नाति। तर आफ्नो बाइक चाहिँ चेक हान्नुपर्छ क्या। यी यहाँ डिस्कको उसमा चाहिँ लकै नरहेछ क्या, यहाँ लक चाहिँ हाल्नुपर्छ क्या गाइज। यसलाई स्वाट्ट तान्यो भने त फेरि डिस्क ब्रेक त ब्रेक सु त निस्किन्छ नि त, अनि यसको डिस्क प्याड त निस्किन्छ नि त, पछाडि चाहिँ छ क्या। ल साथीहरू लालबन्दी है गाइज, लालबन्दी लास्ट टाढा छ यार गाउँ यार। हाम्रो ड्याडले सोचिराख्नु भयो होला यो कति किन यति ढिलो भयो, म ड्रोन एकछिन फ्लाइ गरेँ अनि त्यहाँपछि अब अलिअलि। ओ दिदी दिदी दिदी, ल गाइज लालबन्दी बजार कट्यो है। ए घर पुग्दा त रात पर्छ यार, 10 बज्छ होला। पुल ए यस्तो बल बल ठाउँ छ हाम्रो पूर्वमा होइन, सही लाग्यो नि ठाउँ होइन। बाँके पुल है गाइज, बाँके पुल। अगाडि हल्का मामाहरूको चेकिङ रहेछ है, यसो मामाहरू हुनुहुन्छ अगाडि। भान्जा गायब, मामाबाटै सिकेको हो भान्जाले पनि। रन्केर जानु पऱ्यो क्या। म सयको स्पिडमा कुदिरहेको छु है, हेर त डर नभएको मलाई, ज्यानको माया छैन क्या यार। लगायत यो पुलसम्म जाऊँ है, कस्तो मलाई त नमजा लागिरहेको छ यार, म त कहाँ जाँदैछु जाँदैछु जस्तो भइरहेको छ यार। जरलाई पुल दमौली छोडेर जाउनै मन थिएन यार, म यहाँ के गर्ने हो अब, तौडाइ हुन्छु त अनि ठिस भयो यार। त्यहाँबाट चाहिँ के हो यहाँ अगाडि जाम पऱ्यो क्या। के हेर्छ यार, के हेर्छ, स्लो ल्याउन अब। बजाजकै गाडी जस्तो थियो कि, अनि तिमी गाडी नै बाइकै यस्तो बनाउँछौ, अनि तिम्रो गाडी आउँदाखेरि हामीले चलपल त दिइहाल्छौँ नि, आफ्नै कम्पनीको बाइक लिएर आएको हुन्छ ट्रकभित्र हालेर, अनि थाहा छ त बजाज कम्पनीलाई एनएस कस्तो चल्छ, एनएस चलाउने कस्तो हुन्छ भनेर रिसाउँछ ड्राइभरलाई चाहिँ। यस्तै छ गाइस, बाटो यस्तै छ, ओभरटेकिङ ओभरटेकिङ मात्रै हो, कुदेको कुदेको। यो भ्लग चाहिँ म उसमा बनाउँछु क्या, जुन जक्सनबाट चाहिँ तपाईँहरू काठमाडौँ छुट्टिनु हुन्छ नि, ढल्की वर्षमा बनाइदिन्छु, ढल्की वर्ष। हेर्नु न मङ्कीहरू, मङ्की कति धेरै छ मङ्कीहरू, जङ्गल हेर्नु न। जुन ठाउँमा बाँदर हुन्छ नि त्यो ठाउँमा बाघहरू पनि हुन्छ कि, फेरि त्यो पनि ख्याल गर्नु। पाटे बाघहरू।
जङ्गल एरिया छिटो अलि दिउँसो हुँदै क्रस गरिहाल्नुपर्छ, राति मात्र झ्याउँछ। तर राति पनि खतरा राइड हुन्छ है। रातिमा नि म कतिचोटि आएको छु होइन, तर त्यस्तो कहिले फेस गरेन। एकचोटि चाहिँ लङ्गुर हुन्छ नि, लङ्गुरले बाटो क्रस गरेको यार, यस्तो डेन्जर, आम्मामा यति ठुलो हुने यार, मान्छे जति अग्लो हुने, यस्तो फास्टमा बाटो क्रस गरेको कि त्यो क्रस हुनु र अनि मेरो बाइक आइपुग्नु भएको त्यस्तो टाइमिङ भएको। बर्दिवास है त केटा हो, बर्दिवास। फाइनली अब यहाँबाट चाहिँ हाम्रो गाउँ 120 150 किलोमिटर वरिपरि होला लगभग। आज मैले कति किलोमिटर राइड गरेँ, लगभग 300 किलोमिटर जस्तो राइड गरिसकेँ, 300 किलोमिटर। आमामा है खतरा चलाउँछु है मैले। ओ यस्तो ब्युटीहरू, आमा ब्युटीहरू, क्युटीमा क्युटी छ। यस्तो हो कि भगवान्ले आँखा दिनुभयो हेर्ने हो, पाएसम्म हेर्ने हो, बोकापन्थी छोड्नु हुँदैन गाइज। बोका हेर्ने हो गाइज, बोका ऐनामा हेर, बोका ऊ त्यो पनि बोका। ल गाइज अब हामी बर्दिवास चोकबाट चाहिँ देब्रे लाग्यो भने काठमाडौँ पुग्छौँ है, तर हामी काठमाडौँ पुग्ने होइन क्या। अब चाहिँ राइड भनेको झन् काठमाडौँतिरको राइड पो आउँछ क्या हो, तर काठमाडौँ आउँदैन, लामो डाँडा। यसो खासा चाहिँ खानुपर्ने यार, बुढोहरू कुद्या छन्, कुद्या खान नि। ल साथीहरू यहाँबाट तपाईँहरू माथि लाग्नु, देब्रे लाग्नुभयो भने चाहिँ काठमाडौँ, सोझै लाग्नु पूर्व, काँकडभिट्टा नेपालको बोर्डर एरिया होइन, वेस्ट बेङ्गालतिर लाग्नुहुन्छ। आमामा के हो यस्तो चलाइ त मरद छ त नि, भन्दा मरदले चलाएको मरदै हुन्छ नि होइन। ल आजको भ्लगमा त्यहाँनिर एउटा पुल छ, पुलमा गएर सकिन्छ, म क्यामेरा त्यहाँ गएर अफ गर्छु क्या। जस अलि दिनको लागि मलाई भ्लग एडिट कन्टेन्टहरू पुग्छ, तर मेरो इक्जाम पनि छ यार जेठको 3 गते, पढ्नुपर्छ यार, अब नाम निकाल्नु पऱ्यो यार, अब पनि नाम निकालिएन भने त सकियो यार। के छ यहाँ चेकिङ छ क्या? ल हुन्छ, आजै रिन्यू गरेको सर। सब भागिदिनु रहेछ, मै मात्र सोझो हो कि हो, सब भागिदिनु रहेछ यहाँबाट। आमा बाइकबाट त टन्नै छ त, सब भागिदिनु रहेछ। मलाई त के सर रिन्यू गरेको छु आजै होइन, मलाई मतलबै छैन म्या। तर राम्रो देख्यो है पछाडि सिसा हालेको, आमा कस्तो दामी रातो छ हरा पुल। भाग्ला जस्तो गरेर मलाई छेक्न आयो कि, म चाहिँ भाग्ने जस्तो मान्छे देख्यो क्या। भाग्ने होइन भगाउने चाहिँ हो क्या फेरि। 101मा ओभरटेक हानेको यार, सक्छ त कसैले, सक्दैन नि फेरि भन्ने गीत हो है फेरि। ओभरटेक त हान्न सकिहाल्छ नि। ल गाइस सक्दै गयो भिडियो। ल thank you so much, तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ अहिलेसम्म। अनि भिडियो हेरिदिनु भएको रहेछ भने पनि धेरै धेरै माया, हेर्नु भएन भने पनि ठिकै छ। जस्तै छ गाइस चाहिँ लाइफ यस्तै हो, अब चलिरहेको हुन्छ बाचुन्जेल भ्लग त अब त्यही हो नि होइन। खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, stay safe, stay happy, stay healthy. Okay ल साथीहरू अहिले चाहिँ अब हामी यता लालबन्दीमा छौँ होइन, लालबन्दी आइसक्यो। लालबन्दी पछि ढल्के आउँछ होइन। अब ढल्के धेरै टाढो छैन, जब 5-6 किलोमिटर हो। ढल्केमा गएर चाहिँ भ्लग सघाउनुपर्छ है। अघि मैले पुलमा सघाउनु खोजेको थिएँ तर होइन अलि मन लागेन कि। ढल्के भनेको अलि स्टेसन हो, त्यहाँबाट जनकपुर छुट्टिन्छ त्यहाँबाट। तर अब मैले चाहिँ धेरै जसो इन्डिया ताक्नु पऱ्यो कि, इन्डियातिरको इन्टरनेसनल भ्लग हान्नु पऱ्यो कि, नेपालमा बसेर मात्रै भएन। अब यो म चाहिँ जाजरकोट नजानाले मेरो जागिर खालियो रन्डिकन, म त जिन्दगीमा यो जाजरकोट त जाँदै जाँदैन। I hate that name also. यही भ्लगमा भनिदिएँ मान्छेको।
Hit. I love my East Nepal. Urveli Tito. Right, right. कस्तो आगो, कस्तो आगो, कस्तो आगो। ओ तेरी, ओ तेरी, ओ तेरी। ओ भाई साहब, ये चेक करो गाइस, ये चेक करो। ओ भाई आगे से आ गया सांड, सांड की गांड मार। ओ भाई अभी हम आ चुके कहाँ कहाँ कहाँ। ल साथीहरू अब चाहिँ होइन ढल्केबर आइसक्यो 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 आइसक्यो। ओइ मा कति धेरै हो प्लास्टिकको यो बोरो हो के हो यो? अति भयो अति भयो, हल्का साइलेन्सर गरम 200 सीसी वेमा इन्जिन। ल है ल है, ओभरटेक ओभरटेक ओभरटेक। इमर्जेन्सी में गाइस, इमर्जेन्सी में। अहिले हामी बडरी भन्ने ठाउँमा छ, बडरी। ढल्केमा त एकछिन रोक्छन् होला नि यार बुढाहरू, कस्तो कुद्यो अहिलेसम्म यार, ननस्टप हानिरहेको, नन हानिदिने क्या फेरि। अघिसम्म मेरो फ्रन्टको डिस्कमा लकै थिएन के, ब्रेकको लकै थिएन है। कस्तो नहालेको त नि यार भाइले यार, त झन् राम्रो खाले हालिदेऊ नै भने अस्ति। केटाहरू कामको चक्करमा बिर्सिदिने के सानो सानो कुरा, तर त्यही सानो कुरा ठुलो हुनसक्छ नि। यति ब्रेक हानिन्छ यार, त्यो डिस्कको लकको लिभर मात्रै सर्केको भए त मान्छे मर्छ त नि। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। अब आइपुग्नु लागिसक्यो होइन हामी ढल्केबर। यहाँ लास्टै वाटर मेलनहरू बेच्छ के भन्नाले यसो होलसेलै हो क्या, तरबुजहरू, तरबुज खरबुजाहरू, खरबुजा लास्ट हो फेरि। मेची 260, ए रे गिलासको धनियाँ। अति बवाल, अति बवाल छ भने अति। एसीको हावा गाइस, एसीको हावा। ओ भाइ, ओ भाइ, स्पिड दिएको गाइस, स्पिड चेक गरौँ। NS 200 guys, NS 200। बाल मुजी हाई बिम बाल्छ जाँटा एन्टकले सिक्नु। यहाँ मुजी दाइ एनएस कुदिरह, उहाँ एन्टकले माथि दिइरह फेरि लामो जस्तो। ढल्केबर गाइस, ढल्केबर होइन। अब तराईबाट खतरा भिडियो लिएर आउने अब, अति दामी दामी। ल के हो यहाँ ट्रायल हो क्या, ट्रिपल लोड हो क्या गाइस। आमा के यस्तो, वा ल दामी यार, दामी यार दामी, ट्रिपल लोड। कहाँ हो बे, यसो स्लो गरौँ न यार, हल्का भिडियोमा अझै लिएर आऊँ भनेको। कहाँ हो, यहाँ हो कि कता हो? ऊ यहीँ हो क्या? ओ भाइ ये चेक गरो पापा की परी। ओ my God, oh my God, पापा की परी जा रही है।